नमस्कार साथीहरू, लोकसेवाको विभिन्न परीक्षाको तयारी गरेर बसिरहनुभएका परीक्षार्थीहरू लक्षित समसामयिक प्रश्नहरूसहितको भिडियो सामग्री लिएर आएका छौँ। आशा गर्छौँ कि तपाईहरूलाई हाम्रो भिडियो सामग्री अवश्य मनपर्नेछ। हामीले विभिन्न 60 प्रश्नहरू समेटेका छौँ। भिडियो हेर्दै गर्दा तपाईहरूले कापीमा नोट पनि गर्न सक्नुहुनेछ। अब ढिला नगरिकन आजको भिडियो सुरुवात गरौँ। पहिलो प्रश्न रहेको छ, अनुसूचीको व्यवस्था नभएको नेपालको संविधान कुन हो? अनुसूचीको व्यवस्था नभएको नेपालको संविधान नेपाल अधिराज्यको संविधान 2015 हो। नेपालको प्रथम महालेखा परीक्षक को हुन्? चन्द्रबहादुर थापा। चन्द्रबहादुर थापा नेपालको प्रथम महालेखा परीक्षक हुन्। नेपालमा लोकसेवा आयोग कहिले निलम्बनमा परेको थियो? नेपालमा लोकसेवा आयोग विक्रम सम्वत 2017 साल माघ 25 देखि विक्रम सम्वत 2018 साल जेठसम्म निलम्बनमा परेको थियो। नेपालमा लोकसेवा आयोग झन्डै एक वर्ष निलम्बनमा परेको थियो। पञ्चायतको सुरुवात भएसँगै विक्रम सम्वत 2017 साल माघ 25 देखि 2018 साल जेठसम्म। नेपालको इतिहासमा पहिलो पटक अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा भ्रष्टाचार मुद्दा दायर गरिएका बहालवाला मुख्य सचिव को हुन्? वैकुण्ठ अर्याल। नेपालको इतिहासमा पहिलो पटक बहालवाला मुख्य सचिव भ्रष्टाचार मुद्दा दायर गरिएको वैकुण्ठ अर्याल हुन्। नेपालको यो हालसालैको समाचार रहेको छ। बहालवाला मुख्य सचिव भ्रष्टाचार मुद्दा दायर गरिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल जीवनस्तर सर्वेक्षण 2022-23 अनुसार नेपालको साक्षरता दर कति प्रतिशत पुगेको छ? 77.4%। नेपालको हाल साक्षरता प्रतिशत नेपाल जीवनस्तर सर्वेक्षण अनुसार 77.4% रहेको छ। नेपालमा सार्वजनिक संस्थानहरूलाई कति क्षेत्रमा वर्गीकरण गरिएको छ? 6 प्रकारमा। नेपालमा सार्वजनिक संस्थानहरूलाई 6 प्रकारमा वर्गीकरण गरिएको छ। बुद्ध जन्मस्थल लुम्बिनीको नगर पंक्षीका रूपमा घोषणा गरिएको पंक्षी कुन हो? सारस। सारस पंक्षीलाई बुद्ध जन्मस्थल लुम्बिनीको नगर पंक्षीका रूपमा घोषणा गरिएको छ। विश्व वन्यजन्तु कोष नेपालले प्रकृति संरक्षण पुरस्कार कसलाई प्रदान गर्यो? धनगढी उपमहानगरपालिकालाई। विश्व वन्यजन्तु कोष नेपालले प्रकृति संरक्षण पुरस्कार धनगढी उपमहानगरपालिकालाई प्रदान गरेको छ विक्रम सम्वत 2081 साल जेठमा। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस कहिले मनाइन्छ? मार्च 23। हरेक वर्ष मार्च 23मा विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस मनाइने गरिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, अमर भावना राष्ट्रिय सम्मान राष्ट्रिय स्रष्टा सम्मान 2080बाट सम्मानित हुने स्रष्टा को हुन्? डाक्टर भोला रिजाल। स्त्री रोग विशेषज्ञ डाक्टर भोला रिजाल अमर भावना राष्ट्रिय स्रष्टा सम्मानबाट सम्मानित भएका छन्। गोपाल प्रसाद रिमाल पुरस्कार 2081 कसलाई प्रदान गरियो? प्राध्यापक डाक्टर रामप्रसाद गेवाली। गोपाल प्रसाद रिमाल पुरस्कार 2081 कसलाई प्रदान गरियो? प्राध्यापक डाक्टर रामप्रसाद गेवालीलाई। विश्व वातावरण दिवस कहिले मनाइन्छ? जुन 5मा। हरेक वर्ष जुन 5मा विश्व वातावरण दिवस मनाउने गरिएको छ। नेपालमा हाल 5 तारे होटलको सङ्ख्या कति रहेको छ? 22वटा। 2081 साल जेठसम्म, 2081 साल जेठसम्मको तथ्याङ्क अनुसार नेपालमा 5 स्टार होटलहरू 22वटा रहेका छन्। नेपालमा हालै देखिएको कोभिड-19 को नयाँ भेरिएन्ट कुन हो? KP1 र KP2। नेपालमा हालै देखिएको कोभिड-19 को नयाँ भेरिएन्ट कुन हो? KP1 र KP2। Global positioning system GPS को सुरुवात कुन देशबाट भएको हो? अमेरिका। GPS को सिस्टम अमेरिकाबाट सुरुवात भएको हो। कुन स्थानीय तहले थारू समुदायको परम्परागत भलमन्सा बडाघर प्रथालाई कानुनी मान्यता दिएको छ? कैलाली नगरपालिका, कैलाली गाउँपालिका। कैलाली गाउँपालिकाले थारू समुदायको परम्परागत भलमन्सा बडाघर प्रथालाई कानुनी मान्यता दिएको छ। नेपालको माउन्ट फुजी भनी कुन हिमाललाई चिनिन्छ? माउन्ट मनास्लुलाई। मनास्लु हिमाललाई नेपालको माउन्ट फुजी भनेर चिनिन्छ। माउन्ट फुजी भनेको जापानको हिमालको नाम हो। जापानको एउटा प्रसिद्ध हिमालको नाम माउन्ट फुजी रहेको छ र त्यो हिमाल जस्तै नेपालको मनास्लु हिमाललाई पनि माउन्ट फुजी भनेर भनिन्छ। नेपालमा डिजिटल भिसा प्रणालीको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2078 साल असार 14 गते। नेपालमा डिजिटल भिसा प्रणालीको सुरुवात विक्रम सम्वत 2078 साल असार 14 गतेबाट सुरुवात भएको हो। राजनेता पार्क बनाउने योजना कुन प्रदेशको हो? कोशी प्रदेश। राजनेता पार्क बनाउने योजना कोशी प्रदेशको हो। मान्छेमा रगत निलो हुने समस्या के को कमीका कारणले हुने गर्दछ? पाइरिडोक्सिनको कमीका कारणले गर्दा मान्छेको रगत निलो हुने गर्दछ। अमेरिका र वेस्ट इन्डिजमा सम्पन्न ICC T20 विश्वकप क्रिकेट प्रतियोगिताको उपाधि कसले चुम्यो? भारत। अमेरिका र वेस्ट इन्डिजमा सम्पन्न ICC T20 विश्वकप क्रिकेट प्रतियोगिताको उपाधि भारतले जितेको छ भने उपविजेता दक्षिण अफ्रिका भएको थियो। विश्वमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कुन राष्ट्रबाट भएको हो? अस्ट्रेलिया। विश्वमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात अस्ट्रेलियाबाट सुरुवात भएको हो। T20 अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम बलमा शतक प्रहार गरी विश्व कीर्तिमान कायम गर्ने क्रिकेटर को हुन्? साहिल चौहान। साहिल चौहान, इस्टोनिया। अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा 100 विकेट लिने पहिलो नेपाली बलर को हुन्? सन्दीप लामिछाने। अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा 100 विकेट लिने पहिलो नेपाली बलर को हुन्? सन्दीप लामिछाने। विश्व बैङ्क अन्तर्गतको अन्तर्राष्ट्रिय विकास सङ्घ IDA 21 को बैठक कहिले र कहाँ सम्पन्न भयो? विक्रमसम्म 2081 साल असार 4 देखि 7 सम्म काठमाडौँमा भएको थियो। अङ्ग्रेजी मिति अनुसार सन् 2024 जुन 18 देखि 21 सम्म। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रतिभा पुरस्कार 2080 कसलाई प्रदान गरियो? आख्यानकार भुवन ढुङ्गाना। प्रतिभा पुरस्कार 2080 आख्यानकार भुवन ढुङ्गानालाई प्रदान गरिएको थियो। विश्व बैङ्कको नेपाल निर्देशकमा को नियुक्त भएका छन्? डेभिड सिस्लेन। विश्व बैङ्कको नेपाल निर्देशकमा डेभिड सिस्लेन नियुक्त भएका छन् सन् 2024 जुनदेखि। गायन reality show Nepal Idol season 5 को उपाधि जित्ने प्रतिभा को हुन्? करण परियार। नेपाल जीवनस्तर सर्वेक्षण 2022-23 अनुसार नेपालको साक्षरता दर कति रहेको छ? 77.4%, 77.4%। अन्तर्राष्ट्रिय कृषि सम्मेलन हालै नेपालमा कहिले सम्पन्न भयो? विक्रमसम्म 2081 साल असार 4 देखि 5 सम्म। अन्तर्राष्ट्रिय कृषि सम्मेलन हालै नेपालमा विक्रमसम्म 2081 साल असार 4 देखि 5 सम्म सम्पन्न भएको थियो। प्रदेश सभामा देशकै पहिलो महिला सभामुखमा चयन हुने नेत्री को हुन्? नन्दा गुरुङ, कर्णाली प्रदेश। प्रदेश सभामा देशकै पहिलो महिला सभामुखमा चयन हुने नेत्री को हुन्? नन्दा गुरुङ, कर्णाली प्रदेश। उहाँ चाहिँ नेकपा एमालेको समानुपातिक सांसद हुनुहुन्छ। नेपाल स्रष्टा समाजले यस वर्षको योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान कसलाई प्रदान गर्यो? शान्ता चौधरी। नेपाल स्रष्टा समाजले यस वर्षको योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान कसलाई प्रदान गर्यो? शान्ता चौधरीलाई। इजिप्टमा तेस्रो कार्यकालका लागि चुनिएका राष्ट्रपति को हुन्? Abdel Fattah el Sisi. Abdel Fattah el Sisi इजिप्टमा तेस्रो कार्यकालका लागि चुनिएका राष्ट्रपति हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, मेक्सिको पहिलो महिला राष्ट्रपति बन्न सफल नेत्री को हुन्? Claudia Sheinbaum. Claudia Sheinbaum मेक्सिको पहिलो महिला राष्ट्रपति हुन्। 43औं आसियान शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2023 सेप्टेम्बर 4 देखि 7 सम्म जकार्ता इन्डोनेसियामा सम्पन्न भएको थियो। 43औं आसियान शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2023 सेप्टेम्बर 4 देखि 7 सम्म जकार्ता इन्डोनेसिया। किर्गिस्तानले राष्ट्रिय प्रतीक चिन्हको रूपमा के घोषणा गरेको छ? हिउँ चितुवा। किर्गिस्तानले राष्ट्रिय प्रतीक चिन्हको रूपमा हिउँ चितुवालाई घोषणा गरेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, एल निनोको कारण सिर्जित खडेरीले गर्दा स्टेट अफ डिजास्टर घोषणा गर्ने देश कुन हो? जिम्बाब्वे, जहाँ खडेरीका कारण 80% भूभाग प्रभावित भएको छ। पैसाको उडान नामक कृतिका लेखक को हुन्? डाक्टर रविन्द्र समीर। तनहुँ स्थित बन्दीपुर केबुल कार कहिलेदेखि व्यावसायिक रूपमा सञ्चालनमा आएको हो? विक्रमसम्म 2081 साल जेठ 31 गते। फ्युचर फर नेचर अवार्ड 2024बाट सम्मानित हुने नेपाली को हुन्? Rinchen Phunjok Lama. Rinchen Phunjok Lama future for nature award 2024बाट सम्मानित भएका हुन्। लामा हुम्लामा हिउँ चितुवाको संरक्षणमा समुदायसँग कार्य गर्ने संरक्षणकर्मी हुन्। हिउँ चितुवाको संरक्षण गर्ने संरक्षणकर्मी Rinchen Phunjok Lama future for nature award 2024बाट सम्मानित भएका हुन्। बिमस्टेक फ्याकल्टिज एक्सचेन्ज प्रोग्रामको आयोजना कहाँ गरियो? बङ्गलादेशमा। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वको पहिलो वैदिक घडी कुन हो? विक्रमादित्य वैदिक घडी, जुन भारतले बनाएको छ। विश्वको पहिलो वैदिक घडी विक्रमादित्य वैदिक घडी हो, जुन भारतमा बनेको छ।
पपुवा न्युगिनीमा 2000 भन्दा बढी मानिसको ज्यान जाने गरी भीषण पहिरो कहिले गएको हो? सन् 2024 मे 25मा। सन् 2024 मे 25मा। पहिलो नेपाली एनिमेटेड फिचर फिल्म कुन हो? सलिना। पहिलो नेपाली एनिमेटेड फिचर फिल्म सलिना हो, जुन तेजस राज जोशीले निर्देशन गरेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाली पत्रकारिता जगतमा हिमडमरुको उपाधि कसले पाउनुभएको छ? बालकृष्ण बस्नेत। नेपाली पत्रकारिता जगतमा हिमडमरुको उपाधि बालकृष्ण बस्नेतले पाएका छन्। नागरिक एप सञ्चालन तथा एप मार्फत सेवा प्रवाह गर्ने सम्बन्धमा समन्वय कायम गर्न गठित समन्वय समितिको संयोजक को हुने व्यवस्था रहेको छ? सञ्चार तथा सूचना प्रविधि मन्त्री। नेपाली भाषामा लेखिएको पहिलो पुस्तक कुन हो? अक्षराङ्क शिक्षा। अक्षराङ्क शिक्षा। मध्य प्रदेश सभाले प्रदेश बालिका संरक्षण सम्बन्धी विधेयक कहिले पारित गरेको हो? विक्रमसम्म 2080 साल असार 8 गते। मध्य प्रदेश सभाले प्रदेश बालिका संरक्षण सम्बन्धी विधेयक विक्रमसम्म 2080 साल असार 8 गते पास गरेको छ र यस्तो विधेयक मुलुककै पहिलो भएको दावी गरिएको छ। 16औं पञ्चवर्षीय योजना अनुसार योजना अवधिमा 12 महिना सिँचाइ उपलब्ध कृषियोग्य जमिनको क्षेत्रफल कति पुर्याउने लक्ष्य लिएको छ? 50%। नेपालको स्थानीय तह सम्बन्धी जानकारीहरू हेरौँ। सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन रहेको छ? सर्लाही। 11वटा नगरपालिका र 9वटा गाउँपालिका गरी 20वटा स्थानीय तह रहेका छन्। नेपालमा सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला सर्लाही हो, जहाँ 11वटा नगरपालिका र 9वटा गाउँपालिका गरी 20वटा स्थानीय तह रहेका छन्। सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश कोशी प्रदेश हो, जहाँ 137वटा स्थानीय तहहरू रहेका छन्। सबैभन्दा कम स्थानीय तह भएको प्रदेश चाहिँ कर्णाली प्रदेश हो, जहाँ 79वटा प्रदेशहरू स्थानीय तह रहेका छन्। कर्णाली प्रदेशमा 79वटा स्थानीय तह रहेका छन्, जुन सबैभन्दा कम हो। दुई दुईवटा उपमहानगरपालिका भएको जिल्लाको सङ्ख्या 3वटा रहेको छ, सुनसरी, बारा र दाङ। सुनसरीमा धरान र इटहरी दुईवटा उपमहानगरपालिका रहेका छन् भने बारामा जितपुर र कलैया रहेका छन्। त्यस्तै दाङ जिल्लामा तुलसीपुर र घोराही गरी दुईवटा उपमहानगरपालिका रहेका छन्। नेपालको 3वटा जिल्लामा दुई दुईवटा उपमहानगरपालिकाहरू रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, देशकै लामो झोलुङ्गे पुल कुन हो? कठाल मलहनिया झोलुङ्गे पुल। कठाल मलहनिया झोलुङ्गे पुल नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल रहेको छ। पुलको लम्बाइ 1500 मिटर रहेको छ। यस पुलले सिराहा नगरपालिका 13 र मलहनिया सिराहा र जनकनन्दिनी गाउँपालिका 6 कठाल धनुषा जोड्नेछ। सिराहा र धनुषा जिल्ला जोड्ने 1500 मिटर लामो कठाल मलहनिया झोलुङ्गे पुल नेपालकै सबैभन्दा लामो झोलुङ्गे पुल रहेको छ। आशा गर्छौँ कि तपाईँहरूलाई हाम्रो भिडियो मन पर्यो। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।